विचार मन पराएर म उहाँको अभियानमा जोडिएको थिएँ 2072 सालदेखि।
अँ,
अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँले अब खबरदारी जस्तै बिपी भयो नि सर, भयो थुप्रै नभएको आरोपहरू लाग्यो, मुद्दा लाग्यो, यो सर्दुको विषयमा भयो, खानेपानीको विषयमा थुप्रो त्यस्तो के के भयो सर। दिनै पछि केही न केही नयाँ नयाँ अभियानहरू ल्याइराख्नुहुन्थ्यो, काम गरिराख्नुहुन्थ्यो, दिनै दिनै गरिराख्नुहुन्थ्यो।
हजुर,
त्यो बिचमा जति अहिले पछाडि 79मा चुनाव भयो त्यो बेलासम्म पनि उहाँले कुनै दिन पनि घरको काम गर्नु भएन होला।
हो, हजुर।
हामीसँग हामी पुगेनौँ भने उहाँले दिनुभएको टाइममा एक्लै भए पनि हिँड्नुहुन्थ्यो।
ए, भनेपछि तपाईँहरू त्यतिखेर कतिजनाको टोली हुनुहुन्थ्यो त्यो?
यतिजना भन्ने नै छैन। अब यो अभियानमा भनेको हामी कुनै पद धारण गरेर होइन केही समयको लागि यस्तो यस्तो भनेर बसेको होइन।
उहुँ, ओहो। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारपान अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको देवी गाउँमा आइपुगेका छौँ र यो देवी गाउँको जनजागरण बाल विकास केन्द्रमा रहेका छौँ। विशेष गरेर यहाँ चाहिँ हाम्रो मिस यसरी सफा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, र उहाँले अघि पनि जानकारी गराइसक्नु भएको छ। अस्ति पनि हामीले यो स्कुलको विशेष रिपोर्टिङ को भिडियो हामीले बनाएका थियौँ र त्यहाँ भिडियोमा चाहिँ कमेन्टमा विशेष गरेर यो स्कुलको कम्पाउन्ड पनि अलिकति सफा गरिदिनु भए राम्रो हुने थियो भन्ने खालको चाहिँ एउटा चाहिँ कमेन्ट आएको कारणले दर्शक महानुभावहरूको कमेन्टलाई ध्यान दिएर उहाँले यसरी सफा गरिरहनु भएको छ। यो दृश्य मैले देखाइरहेको छु दर्शक महानुभावहरू। साथसाथै के पनि जानकारी हामी गराउन लागिरहेका छौँ भने जो उहाँ शारदा मिस हुनुहुन्छ, उहाँ चाहिँ हाल वर्तमान धरान महानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जतिखेर आन्दोलनमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले पनि महत्त्वपूर्ण साथ दिनुभएको थियो। दर्शक महानुभावहरू, आज विशेष गरेर यहीँ वरिपरि रहेर हामी उहाँसँग कुराकानी गर्न लागिरहेको छु। हजुरहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई स्काइप नगरिकन हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो विद्यालय अब निर्माण हुन लागिरहेको छ, केही निर्माण हुन लागिरहेको कुरो पनि हामीले अस्ति तपाईँलाई जानकारी हामीले गराइसकेका छौँ र विशेष गरेर क्याप्टेन पूर्ण सरको सक्रिय सहभागितामा मेयर हर्क साम्पाङको सहयोगमा बन्न लागेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ल नमस्कार मिस,
नमस्कार सर।
अनि आराम हुनुहुन्छ हजुर?
हजुर आराम छु।
आजभोलि स्कुलहरू के चलाउँदै हुन्छ कि के बिदा हो?
हजुर स्कुल चल्दैछ, आजसम्म थियो हाम्रो परीक्षा, अब एक हप्तालाई बिदा छ।
हजुर।
अनि अहिले चाहिँ अब स्कुल एक हप्ता बिदा। अनि यो यतातिर अभिभावकहरूलाई पनि दुई चारजनालाई बोलाएको थिएँ, उहाँहरू नानीको आमाहरू आउनु भएको थियो, सरसफाइ गरेर जानुभयो।
ए हजुर, ओहो,
अस्ति हजुरहरूले एउटा यहाँ भिडियो बनाउनु भएको थियो, त्यसको कमेन्टमा चाहिँ उहाँहरूले सुझाव दिनुभएको थियो।
हजुर, ओहो,
ठिकै हो, अब हामीले गर्नुपर्ने नै हो, सोचिराखेकै थिएँ म पनि गरौँला भन्दै थिएँ।
हजुर,
कमेन्ट हेरेर चाहिँ एकदम हुटुटी भयो क्या, अब हो त है भनेर नि आज मौका पारेर यो सरसफाइ गरियो।
ओहो। कतिजना यहाँ हाम्रा अभिभावकज्यूहरूसहित तपाईँहरूले?
होइन सबैलाई नबोलाएको, उहाँहरू यता नजिक नजिकको चार पाँचजना आउनु भएको थियो, सघाइवरी जानुभयो।
ए ए हजुर। जस्तै हजुरलाई भन्ने गर्छन्, धेरै ठाउँहरूमा पनि सुनिएको छ, मेयर हर्क साम्पाङज्यूको अभियानमा पनि हजुर पहिला जोडिनु भएको भन्ने कुरा पनि सुन्नमा आएको छ। खास कुरा चाहिँ के रहेछ भनेर नि हजुर?
ए हजुर हजुर, उहाँ चाहिँ एकदम अन्याय व्यतिथि विरुद्धको आवाज उठाएर हिँड्ने व्यक्ति हुनुहुन्छ।
हजुर।
उहाँलाई म पहिला बुद्ध चोकै बस्थेँ, उहाँकै घर छेउ नजिकै।
हजुर,
अनि उहाँलाई चाहिँ मैले त्यही हो, उहाँको विचार मन पराएर, उहाँले गर्न खोज्नु काम भएको कामहरू मन पराएर, उहाँ यो गर्छु भनेपछि एकदम अठोटको साथ गर्ने मान्छे हो।
हजुर,
अनि उहाँलाई चाहिँ मैले त्यही त उहाँको विचार मन पराएर म उहाँको अभियानमा जोडिएको थिएँ 2072 सालदेखि। अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँले अब खबरदारी जस्तै बिपीको विषयमा भयो, खानेपानीको विषयमा भयो, त्यस्तै अन्य थुप्रै यो मजदुर सङ्घहरूको विषयमा भयो, थुप्रै कुराहरूमा चाहिँ उहाँ भनिसाध्यै छैन, थुप्रै कुराहरू गर्नुभएको छ उहाँले।
हजुर,
विभिन्न प्रकारको त्यो आन्दोलनहरू गर्नुहुन्थ्यो। अब त्यसलाई एक खालको यस्तो गर्नु हुँदैन भनेर जनतामा सचेतना जगाउनुहुन्थ्यो।
ओहो, हजुर, हजुर, हजुर।
त्यो कार्यक्रम चाहिँ मलाई उहाँको कार्यक्रमहरू मन पराएर, उहाँको विचार मन पराएर पहिला जस उहाँको सचिवको रूपमा काम गर्थेँ मैले।
ए हजुर, उहाँको सचिवको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर, मतलब अब यसो कार्यक्रमहरू सञ्चालन गर्ने होइन, ठाउँ ठाउँमा त्यस्तो सचेतना अभियानहरू हुँदाखेरि अनि यसो माइनेटहरू लेख्ने गर्थेँ, सहयोग गर्थेँ।
ओहो, हजुर, जतिखेर हाम्रो मेयर हर्क साम्पाङज्यू तत्कालीन अवस्थामा एउटा चाहिँ धरानको र देशको निमित्त विभिन्न प्रकारको आन्दोलनहरूमा होमिरहनु भएको अवस्थामा हजुर पनि उहाँलाई साथ दिँदै सचिवसम्मको कार्यभार त्यतिखेर सम्हालिरहनु भएको अवस्था थियो होइन?
हजुर, त्यस्तो सर, अब यो पद यो त्यो भन्ने चाहिँ थिएन हाम्रो होइन।
त्यतिखेर
एउटा सङ्घर्ष समितिमा जोडिएर जसले जे जानिन्छ सकेको सहयोग गर्ने हो।
हो हो।
त्यसमा अब मलाई चाहिँ उहाँले धेरै सिकाउनु भयो, तपाईँले यसो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनु भयो र म पनि उहाँलाई सक्रिय रूपमा अभियानमा साथ दिन्थेँ। अब सचिवै भन्नाले अब त्यस्तो कुनै पद धारण गरेको होइन, तर सचिवको रूपमा जुन काम चाहिँ गर्दै आएको थिएँ मैले गरेको हो।
अब हो, सार्वजनिक रूप। हजुर। त्यतिखेर काम गर्ने क्रममा हजुरहरूलाई यी सरकारी निकायहरू जस्तै प्रशासनबाट के कस्तो धरपकडहरू पनि सायद भयो होला।
भयो नि सर, भयो, थुप्रै नभएको आरोपहरू लाग्यो, मुद्दा लाग्यो, यो सर्दुको विषयमा भयो, खानेपानीको विषयमा थुप्रो त्यस्तो के के भयो सर। हाम्रो आवाज नसुनेर त्यसको हामीले दिएको जुन हामीले गर्न खोजेको कुराहरूलाई, हामीले जगाउनु खोजेको चेतनालाई नबुझेर होइन उहाँहरूले हामीलाई दबाउनु खोजेकै कारणले चाहिँ मेयर साहबले चाहिँ अब यो उसमा बसेर यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर सचेतना दिएर मात्रै नहुने रहेछ, सचेत गराएर मात्रै नहुने रहेछ, जानी बुझी पनि हामीलाई दबाउनु खोज्दो रहेछ। त्यो ठाउँमा पुगेर जुन मेरो विचार चाहिँ त्यहाँ पुर्याएर लागू गर्नुपर्छ भन्ने उहाँले त्यही सोचेर 74 सालमा यो हाम्रो मेयर तारा सुब्बाज्यू बित्नुभयो।
ओहो। ओहो हो।
त्यसपछि उहाँ बित्नु भएपछि उपनिर्वाचन भयो, त्यति बेला उहाँले उम्मेदवारी दिनुभएको।
हजुर। हजुर।
खासमा उहाँ राजनीति गर्छु भन्ने त थियो कि थिएन मलाई थाहा छैन। उहाँ एउटा सचेतना जगाउने अभियन्ता हो, विचार बाँड्ने व्यक्ति हो, तर बाध्यताले उहाँलाई त्यो ठाउँमा पुर्यायो।
ओहो हो। हजुर। हजुर। 2084 सालमा ए 74मा।
74मा पनि उहाँले भाग लिनुभएको थियो। पानीको बोतल चुनाव चिन्हमा हामीले भोट मागेर हिँडेका थियौँ।
हजुर हजुर।
उहाँलाई अब त्यति धेरै धरानभित्रको मान्छेले पनि त्यति धेरै चिन्नु भएको थिएन, त्यही भएर अब अलिक कमै भोट पनि आयो।
हजुर।
अनि तर निरन्तर रूपमा भोटमा हारेँ मैले, अब चुनावमा हारेँ भनेर उहाँले छोड्नु भएन। दिनै पछि केही न केही नयाँ नयाँ अभियानहरू ल्याइराख्नुहुन्थ्यो, काम गरिराख्नुहुन्थ्यो, दिनै दिनै गरिराख्नुहुन्थ्यो।
हजुर।
त्यो बिचमा जति अहिले पछाडि 79मा चुनाव भयो त्यो बेलासम्म पनि उहाँले कुनै दिन पनि घरको काम गर्नु भएन होला।
ओहो। हजुर।
हामीसँगै जोडिएर हामी अब जो जो भ्याइन्छ अब यस्तो ठाउँमा यो गर्न जाउँ है भनेर भन्नुहुन्थ्यो, यति बजेको समय भन्नुहुन्थ्यो। हामी समयमा पुग्यो भने समेटेर लानुहुन्थ्यो, ढिलो गऱ्यो भने उहाँ एक्लै भए पनि जानुहुन्थ्यो क्या।
ओहो हो।
अब साथीभाइ टाइममा आइदिएन भने भनेको टाइममा एक्लै भए पनि अब कुलमान घिसिङ बचाउ अभियानमा फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्नेदेखि लिएर एमसिसीको बारेमा हरेक कार्यक्रमहरूमा अब उहाँले हामीलाई ल है गर्नुपर्छ है यस्तो है भनेर बुझाउनुहुन्थ्यो।
ए हजुर।
इच्छा हुनेहरू जान्थ्यौँ, जानै पर्छ भन्ने पनि हुँदैन थियो। मैले यो गर्दैछु ल है भनेर खबर गर्नुहुन्थ्यो। हामी पुगेनौँ भने उहाँले दिनुभएको टाइममा एक्लै भए पनि हिँड्नुहुन्थ्यो।
ए भनेपछि तपाईँहरू त्यतिखेर कतिजनाको टोली हुनुहुन्थ्यो त्यो?
यतिजना भन्ने नै छैन। अब यो अभियानमा भनेको हामी कुनै पद धारण गरेर होइन केही समयको लागि यस्तो यस्तो भनेर बसेको होइन।
ओहो।
जसलाई इच्छा हुन्छ आउने, अब बिचमा अब सधैँभरि नभ्याउने पनि त हुन्छ, बिचबिचमा अब कोही आउने कोही विश्राम लिने त्यस्तो हुन्थ्यो।
हजुर।
अब साह्रै त्यस्तो धेरै ठुलो जम्बो टोली त थिएन हाम्रो, 10-12 जना चाहिँ अनिवार्य नै हुन्थ्यो।
अह। ए त्यतिखेर सरसफाइ पनि गर्नुहुन्थ्यो अझै?
सरसफाइ हजुर, यो तिनकुनेदेखि तरारासम्मको यो बाटोको साइड साइडमा सरसफाइ गर्ने, यो भेरटारतिर खानेपानीको मुहानहरू उहाँले हामीलाई त्यति बेला भन्नुहुन्थ्यो क्या, यो जङ्गलैभरि बाटोको साइडमा फुल रोप्नुपर्छ, जङ्गलैभरि इस्कुस रोप्नुपर्छ भन्नुहुन्थ्यो।
उहुँ, उहुँ। अह, अह। उहुँ,
अनि किन रोप्नु नि इस्कुस, बाँदरले खान्छ भन्दाखेरि त्यो बाँदरकै लागि रोप्ने हो, बाँदरलाई खुवाउनुको लागि रोप्ने हो।
उहुँ, उम्।
इस्कुस जङ्गलभरि रोपियो भने बाँदर त्यहीँ भुलिन्छ नि, बजार पस्दैन भन्नुहुन्थ्यो क्या।
ओहो। हजुर,
उहाँको त्यस्तो त्यो विचारहरूलाई त्यही मन परेर नै म त एकदमै उहाँसँग जोडिएर यो सहकार्य गर्थेँ।
हजुर, हजुर। 2074 सालतिरको कुरो होइन? हजुर।
72 सालदेखि म उहाँसँग जोडिएको हजुर।
ए 72 सालदेखि जोडिनु भएको।
72 सालदेखिको 74 सालमा चाहिँ चुनावमा उठ्नु भएको थियो
चुनाव लड्दाखेरि तपाईँहरूले उहाँको लागि मत पनि माग्नुभयो।
हजुर, एकदम
लगभग 428, 420 मत प्राप्त गर्नुभयो।
420। हजुर हजुर
त्यतिखेर उहाँ निर्वाचित हुन सक्नु भएन।
हजुर
तथापि पनि आफ्नो जुन हिसाबको अभियान साथसाथै निरन्तरता दिइरहनु भयो।
हजुर
अन्ततः त 2079को स्थानीय निर्वाचनमा मेयर पदमा निर्वाचित हुनुभयो होइन?
हजुर। हामीलाई त पक्का थियो कि उहाँले कुनै न कुनै दिन, तर यति छिटै परिवर्तन हुन्छ भन्ने चाहिँ लागेको थिएन। किनभने यहाँ अब दलहरूले जरा गाडेको ठाउँ हो होइन, धरान अब त्यसै पनि लाउरे सहरहरूको लाहुरेहरूको सहर हो।
उहुँ, उहुँ,
अनि अब राजनीतिमा चासो खासै अब गर्थ्यो होला आफ्नो तरिकाले, मैले चाहिँ त्यो अब त्यस्तो देखिनँ।
उहुँ।
मतलब अब यहाँनिर बस्ने स्थानीयहरूभन्दा बाहिरबाट आउने मान्छेहरूले चाहिँ बढी चासो गरेको जस्तो लाग्थ्यो मलाई।
ओहो, हजुर
अनि यति छिटो परिवर्तन हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर कुनै न कुनै दिन चाहिँ हुन्छ, अवश्य हुनुपर्छ भन्ने चाहिँ थियो हामीलाई पनि।
हजुर। जस्तै उहाँ निर्वाचित भइसक्नु भएपछि अब तपाईँहरू त साथसाथै सुरु फ्रेस टाइमदेखि नै हजुरहरू निरन्तर उहाँसँग विभिन्न अभियानहरूमा घुमिरहनु भएको, निर्वाचित भइसकेपछि हजुरहरूलाई कस्तो अनुभूति भयो?
हजुर, ए आफैले जितेको जस्तो नि, देशले जित्यो, जनताले जित्यो, धरानले जित्यो भने जस्तो लाग्थ्यो नि। अब उहाँले जित्नु भनेको त एकदमै ठुलो खुसीको कुरा हो।
हजुर।
हामी सफल भयौँ, हाम्रो अभियान सफल भयो भन्ने लाग्छ।
अनि तपाईँ ठ्याक्कै यो स्कुलमा चाहिँ यो अभियान हुँदा हुँदै कसरी जोडिन पुग्नुभयो?
यो स्कुलमा पनि म 72 सालदेखि नै यहाँ जोइन भएको। योभन्दा अगाडि म मेडिकलमा यसो सहयोगीको रूपमा काम गर्थेँ, यहाँ सुस्वास्थ्य मेडिकलमा।
अँ, हजुर। उहुँ,
अनि त्यहाँ काम गर्दा गर्दै यहाँ पहिला मेरो आमा यहीँ बस्तीमा हुनुहुन्छ, आमा बहिनीहरू मेरो परिवारहरू हुनुहुन्छ।
उहुँ, उहुँ,
उहाँहरूले चाहिँ यहाँ मेरो कान्छी बहिनी यहाँ सर्दु खोलामा पुल थिएन, नानीहरू चाहिँ ठुलो भइन्जेल पनि स्कुल जाँदैन थिए, माथि एकदमै टाढो 1.5 घन्टा जस्तो लाग्छ नानीहरू, हामी ठुलो मान्छेलाई नै 1 घन्टा लाग्छ, उता भनेको त्यो ज्ञानोदय अनि कुबिर्ता चोकको अनन्त ज्योति जानुपर्ने हो।
अहँ, हजुर। उहुँ, उहुँ, हजुर।
अनि यहाँ खोलामा पुल थिएन, नानीहरू स्कुल पठाउँदैन थियो, ठुलो भएपछि मात्रै पठाउने त्यस्तो थियो।
ओहो, हजुर। उहुँ, उहुँ,
अनि त्यो देखेर अब अभिभावकहरूले चाहिँ यहाँनिर बाल शिक्षा चाहिँ हुनुपर्छ, कम्तीमा हाम्रो नानीहरू हिँडेर जानेसम्म यहाँ एउटा शिक्षा दिने प्रणाली हुनुपर्छ भनेर चाहिँ अभिभावकहरूकै पहलमा खै यो त मैले सुनेको इनारुवाको कोटा अरे भनेको सुनेको।
उहुँ, ओहो,
म आउनुभन्दा अगाडि नै मेरो कान्छी बहिनीले चाहिँ यहाँनिर पढाउँथ्यो, प्रति व्यक्ति मासिक 100 रुपियाँ उठाएर।
अह, हो, हजुर। उहुँ, ए, अह,
अनि पछिबाट चाहिँ अब यो कोटा ल्याउने भइसकेपछि अलिकति अब एजुकेसन सब्जेक्टै लिएर पास गरेको, 12 पास गरेको, अनि नानीको आमा स्थानीय हुनुपर्छ, सकेसम्म छोरीहरू नभएर बुहारी हुनुपर्छ भन्ने यहाँनिर कुरा उठेछ।
उम्, अह, हजुर। अह, अह, हो, हो,
अनि मेरो आमा र बहिनीले नै मलाई यता आउनु, यहाँनिर यस्तो यस्तो छ, गर्नुपर्छ।
उहुँ,
अब तिमीले, आमाले भन्नुभयो 12 सकेर अब एजुकेसनै पढेको तर पनि अब यो लाइनमा काम गरेका छैनौ, गर भनेर आमाले बोलाउनु भयो।
हो, उहुँ,
अनि सुरुमा आएर हेरेँ, यो थिएन सर, यो भवन त हिजो अस्ति भर्खर बनिएको।
हजुर, हजुर।
यहाँ एउटा वन महासङ्घ भन्थ्यो, त्यो महासङ्घको एउटा भवन थियो, छाना मात्रै थियो, वरिपरि बार थिएन, दुई साइडमा बार थियो, एक साइडमा थिएन, बछेटा सबै पस्ने।
ए, हजुर। अह, हजुर, हजुर। उहुँ, उहुँ,
अनि हेर्थेँ। अनि यहाँनिर मदन आश्रित यसको मातृविद्यालय, उहाँहरूले विज्ञापन खुलाउनु भएको थियो।
अह, ओहो, उहुँ, हजुर,
अनि त्यसमा म पनि निवेदन दिनु गएँ आमाले भन्नुभएपछि। अनि प्रतिस्पर्धीहरू पनि थिएन, त्यही 4-5 जना थियौँ होला।
हजुर, हजुर।
अनि अब जस यहाँ गर्ने इच्छुक मान्छे नै थिएन भनौँ न, यहाँको अवस्था हेरेर स्कुल जस्तो थिएन, 5-6 जना नानीहरू थियो, त्यो पनि ठुलो ठुलो भएको, अब उमेरले ठुलो भए पनि पढाइ चाहिँ थिएन।
उहुँ, हजुर। हो,
अनि त्यस्तो नानीहरूलाई लिएर पानी पर्दाखेरि पनि सबै भित्रै पानी पस्ने बिजोग थियो। अनि बर्खाको बेलामा त अब यहाँ राख्नु नसक्ने स्थिति भएर नजिकै छिमेकी यहाँ काकाहरूको घरतिर लगेर पनि पढाएँ।
हो, उहुँ, उहुँ, हजुर, हजुर।
यहाँ केही त थिएन, टोइलेट थिएन, पानी खाने पानी थिएन। अनि पछि पछि त कस्तो लाग्थ्यो, अब यसरी काम गरिराखेको मान्छे होइन, यहाँ आएर म कहाँ यो स्कुलै हो त, कहाँ आएँ जस्तो लाग्थ्यो।
ओहो, ओहो, उहुँ, उहुँ,
नगरौँ कि पनि भनेर सोचेँ मैले।
हजुर,
हाम्रो हेड सरलाई, आमालाई त म अब गर्दिनँ पनि भनेँ एकचोटि त।
हजुर।
अनि पछिबाट चाहिँ फेरि यसो सम्झेँ, मलाई माया लाग्न थाल्यो यो नानीहरूको, मैले पनि गरिनँ भने कसले गर्छ र, अब यो नानीहरू त यत्तिकै हुन्छ भनेर।
ओहो, हजुर।
अनि 2-3 वर्ष चाहिँ त्यही महासङ्घको भवनमै चलाएँ।
उहुँ,
पछिबाट अनि वाडाको उसमा त्यति बेला अभिभावकहरूले नै प्रोसेस चालेर यो भवन माग गर्नुभयो, 3 लाख रुपियाँ बजेट दिनुभयो।
अह,
यो भालढुङ्गा स्कुलको ट्रसहरू यो लिएर यहाँनिर स्कुल स्थापना गरिदिनु भयो।
ओहो, हजुर। उहुँ, हजुर।
अनि अब पैसाले पुगेन, हङ्गै थियो, झ्याल ढोकाहरू लगाएको थिएन, यो प्लास्टर गरेको थिएन। हर्क साम्पाङज्यू मेयर भइसक्नु भएपछि अनि उहाँले नै मलाई सोध्नुभयो, मिस मलाई धेरै अभियानमा तपाईँले नै हेल्प गर्नुभएको छ, तपाईँ हाम्रो सफलता, यो व्यक्तिगत कुराहरूमा त अब म के गर्न सक्छु, केही गर्न सक्दिनँ, त्यस्तो सामाजिक काममा चाहिँ तपाईँहरूलाई के सहयोग चाहिन्छ भनेर भन्नुभयो।
उहुँ, हजुर, हजुर। अह, अह,
पहिला पनि यो मेरो बिजोग देख्नु भएको थियो, उहाँले भन्नु पनि भएको थियो कुनै दिन म ठाउँमा पुगेँ भने यो स्कुललाई राम्रो बनाउँछु भनेर वचन दिनुभएको थियो।
उहुँ, उहुँ, उहुँ,
यहाँ आएर हेरेर अनि उहाँले नै भन्नुभयो, अनि मलाई अब यस्तो यस्तो चाहिएको छ भनेर मैले लिस्टहरू टिपेर दिएँ।
उहुँ,
अनि हामीले अभिभावकसहित गएर माग गऱ्यौँ। अनि उहाँले लगत्तै गर्न लाउनु भयो, यो प्लास्टर गर्ने, यो ढोकाहरूमा कलर लाउने, भित्रपट्टि कार्पेटहरू लगाइदिनु भएको छ, अनि दराज दिनुभएको छ, टेबल दिनुभएको छ भित्र।
उहुँ, उहुँ, हजुर, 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 हजुर।
अनि यो खानेपानीको ट्याङ्की छ हौ यहाँ पर, यो पनि नगरपालिकाले नै दिनुभएको हो उहाँकै पहलमा।
अह, हजुर, हो, ए, हजुर।
त्यस्तो छ।
अँ,
त्यति मात्रै नभएर पछिल्लो समयमा उहाँले गोर्खा पिस फाउन्डेसनसँग जोडिएर उहाँहरूलाई लिएर यहाँ देखाएर उहाँको भिजनमा एउटा यहाँनिर सम्भवतः 4 कोठे नभए पनि 3 कोठे 2 कोठे त्यसै भवन बन्नेवाला पनि छ।
अह, अह, हजुर।
उहाँहरूले अब हामीलाई अस्ति आएर डिपिआर तयार गर्नुभएको छ, नक्सा बनाउनु भएको छ, एकदमै राम्रो छ। यहाँनिर यहीसँग जोडेर एक कोठा अनि यस्तो ठाडो 3 कोठा, त्यसपछि यो साइडमा बालमैत्री टोइलेटहरू भयो, अनि खाजाको लागि खाजा खाने पकाउने सबै यहाँ, अनि यहाँनिर गार्डनहरू, त्यो जस डिजाइन यति राम्रो डिजाइन बनाउनु भएको छ, त्यही अनुसार भयो भने एकदमै राम्रो नमुना विद्यालय बन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। ए भनेपछि हजुर, हाम्रो पिस फाउन्डेसन, गोर्खा पिस फाउन्डेसनले चाहिँ यहाँको डिपिआर गरिसके पछाडि यो डिपिआरको नक्सा हजुरलाई पनि दिनुभएको छ गोपाल सरले।
बनाउने योजना छ हाम्रो। हजुर, गरिसक्नु भएको छ। हजुर, दिनुभएको छ हाम्रो गोपाल सरले। हजुर, मलाई दिनुभएको छ, मसँग छ, फोटो छ मसँग।
त्यस पछाडि विशेष गरेर उहाँहरूले चाहिँ कहिलेसम्ममा निर्माण गर्ने भन्नुभएको छ?
यो प्रोसेस हुँदैछ। अस्ति भर्खरै पनि यहाँ आएर उपभोक्ताहरूसँग यो जुन अब जनसहभागिताको कुराहरू गरेर अनि उपभोक्ता पनि सहमत भएर एउटा माइन्ड गरेर जानुभएको छ। अब चाँडै हुन्छ मलाई जहाँसम्म लाग्छ, अब यही महिनातिर सुरु हुन्छ कि जस्तो लाग्छ।
भनेपछि यो स्कुल जतिखेर एउटा चाहिँ महासङ्घको एउटा कोठामा तपाईँले पढाइरहनु भएको थियो भने अहिले स्कुल स्थापना भइसकेपछि हजुरले पढाइरहनु भएको छ, चलाउँदै हुनुहुन्छ।
हजुर हजुर, यसपालि त 1 क्लास पनि हामीले चलाउँदैछौँ यहीँनिर। हजुर, बोर्डिङ सिस्टमबाट बुक हालेको छौँ।
यहाँका हजुर
नर्सरी, केजी 1 3वटा क्लास छ यो भित्र लहरै, यहाँ बिचमा पार्टेसन गरेका छौँ। अनि माथि हाम्रो यो मातृविद्यालयले डेस्क बेन्चहरू उपलब्ध गराइदिनु भएको छ।
हजुर भनेपछि जस्तै हजुरले भन्नुभयो यो चाहिँ विगत को दिनहरूमा जुन महासङ्घको एउटा कार्यालय थियो र महासङ्घको कार्यालयबाट तपाईँले चाहिँ यो क्षेत्रको लागि एउटा शिक्षण अभ्यास सुरु गर्नुभयो होइन।
हजुर हजुर सर,
र अहिले यो विद्यालय निर्माण भइसके पछाडि यहाँका तमाम अभिभावकज्यूहरूको प्रतिक्रिया चाहिँ के कसरी आइरहेको छ त?
एकदम राम्रो छ। उहाँहरूको साथ सपोर्टले नै त हामीले केही गर्न सक्ने हो, गर्न सकिरहेछौँ है। अब एकदम राम्रो छ।
एकदमै राम्रो सपोर्ट पाइरहनु भएको छ हजुरले होइन।
हजुर हजुर
जस्तै अब गोर्खा पिस फाउन्डेसनले पनि हजुरले भन्नुभयो जस्तो यो खाली जग्गामा चाहिँ 3 कोठे अथवा 4 कोठे भवन निर्माण हुन गइरहेको छ, जसको नेतृत्व चाहिँ धरान वेलफेयरका भूतपूर्व चाहिँ अफिसर हाम्रो पूर्ण सरले गर्दै हुनुहुन्छ र गोपाल सरले यसको डिपिआर नक्साहरू बनाउनु भयो र हजुरहरूले पनि उक्त नक्सा हेरिसक्नुभयो होइन,
हजुर हजुर, हामीले 4 कोठे माग चाहिँ गरे हो। हजुर, नक्सा। हजुर, उहाँले मलाई फोटो दिनुभएको छ।
फोटो दिनुभएको छ।
हजुर,
र यो बनिसके पछाडि यहाँ एउटा निकै नै राम्रो हजुरले भन्नुभयो जस्तो एउटा नमुना विद्यालय अवश्य हुनेछ र उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त एकदमै धेरै धेरै धन्यवाद। अब यस्तो ठाउँमा उहाँहरूको पाइला आइपुग्नु नै ठुलो कुरा होइन, यो ठाउँमा यो बस्तीमा उहाँहरूको पाइला यो ठाउँमा टेकिनै ठुलो कुरा छ हाम्रो लागि त।
विशेष गरेर हाम्रो जुन चाहिँ पूर्ण सर अहिले यही विद्यालयको काम लिएर अहिले युकेमा रहनुभएको छ र उहाँसँग कुरा पनि हाम्रो भइरहेको छ र उहाँसँग तपाईँको बिचमा कुराकानी त भएको छैन होला?
हजुर, अस्ति नै यहाँनिर आउनुभयो अनि हाम्रो यहाँनिर माइनेट भयो, यो सहमतिको कुराहरू भयो, त्यसपछि कुरा भएको छैन सर मेरो।
ए भनेपछि अब यो छिट्टै निर्माण हुनेछ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ र निर्माण भइसकेपछि यो जति पनि यहाँका स्थानीयवासी लगायतका तपाईँका विद्यार्थीहरू, अभिभावकज्यूहरू पक्कै पनि खुसी हुनुहुनेछ।
हजुर, आशा छ हामीलाई। त्यो त अहिले नै खुसी हुनुहुन्छ।
तपाईँको महत्त्वपूर्ण योगदान रहिआएको छ।
यो सबैको हो सर, मेरो मात्रै भएर नि हुँदैन होइन, मैले मात्रै चाहेर नि हुँदैन, अभिभावकदेखि लिएर हाम्रो स्थानीय सरकार सबैको उसमा हो यो।
हजुर। भनेपछि अब हामी अन्तिमतिर लाग्यौँ। यो तपाईँको जुन चाहिँ यात्रा अति कठिन मोडबाट यहाँसम्म आइपुग्नुभयो होइन, जुन चाहिँ एउटा अभियन्ताको मोडबाट विद्यालयको शिक्षिकासम्म आइपुग्दाखेरि तत्कालीन अवस्थाको एउटा अभियन्ता र अहिले तपाईँ शिक्षिका हुनुहुन्छ, यो दुईटा दुईटा फरक पृष्ठभूमि हो र यो दुईटा फरक पृष्ठभूमिलाई तपाईँले अनुभव गरिसक्नु भएको छ र यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर अब अभियान भनेको पनि त्यही हो, सचेतना जगाउनु हो। र अब विद्यालय भनेको पनि शिक्षा आफूले जानेको कुरा दिने र उहाँहरूबाट पनि लिने होइन। अब विद्यार्थीबाट पनि हामीले त सिक्छौँ नि त, विद्यार्थीको अब मनसाय कस्तो छ के छ होइन, उहाँहरूबाट पनि हामीले मलाई चाहिँ लाग्छ मैले शिक्षा मात्रै दिँदिनँ, उहाँहरूबाट विद्यार्थीहरूबाट पनि मैले केही न केही प्रतिदिन सिकिराखेको छु। अब यो अभियान र विद्यालय मलाई चाहिँ अब ज्ञान दिने र लिने ठाउँ हो भन्ने लाग्छ, उस्तै हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ अभियानले पनि मानवीय जीवनमा एउटा शिक्षा नै प्रदान गर्छ र जुन विद्यालयले पनि मानवीय जीवनमा एउटा शिक्षा नै प्रदान गर्छ भन्ने हजुरको निष्कर्ष।
हजुर हजुर हो सर, हजुर।
अन्तिममा तपाईँले जति पनि हामीलाई यहाँ हेरिरहनुभएका दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँका वरिपरि रहनुभएका अभिभावकज्यूहरू र देश र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र जसले यो विद्यालय स्थापना गर्नका लागि अहोरात्र खटेर पिस फाउन्डेसन मार्फत कामहरू अगाडि बढाइरहनु भएको छ, उहाँहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। के भन्नु।